Welcome to Bull House Investment, everyone. र मार्केटको अब रिसेन्ट टाइमको हामीले सेन्टिमेन्टको कुरा गर्छौँ भने क्लियरली बियरिस सेन्टिमेन्ट देखिन्छ ओभरअल मार्केटमा चाहिँ है त। कन्टिन्युस फल नै आइराखेको छ मार्केटमा। ओभरअल यो टपदेखि हामीले हेर्छौँ भने अलमोस्ट हामीले कति पोइन्ट्स, लगभग 300 अङ्क जतिको गिरावट मार्केटले फेस गरिसकेको छ, यो टप स्याडोहरूलाई पनि हामीले काउन्ट गर्छौँ भने है त। र हामीले यो रिजनलाई एउटा राम्रो सपोर्टको रूपमा हेरिराखेको छौँ होइन। एउटा सम्भव अलिकति भए पनि एउटा रिभर्सल सिग्नल्सहरू दिन सक्ने एरियाको रूपमा हामीले यो रिजनलाई हेरिसकेका छौँ होइन। एउटा ओभरअल यो बुलिस मोमेन्टम स्टार्ट भइसकेदेखि अब यो बेला सपोर्ट लिन आएन मार्केटले, एउटा सपोर्ट लिन आएको सम्भव हामीले कन्सिडर गरिराखेका छौँ अहिलेसम्मको अवस्थामा। र यसलाई चाहिँ हामीले अर्को पर्सपेक्टिभबाट है, ट्रेन्ड लाइन सपोर्ट पनि भयो र सपोर्ट र रेसिस्टेन्सको हिसाबले पनि हामीले हेर्छौँ भने यो रिजन एउटा सपोर्टको रिजन चाहिँ छ है। र यो सपोर्टमा मार्केटले रियाक्ट गर्नु भनेको नर्मल कुरा हो। यो दुईटा दिन जुन छ, यो दिन त मेजर फ्लक्चुएसन्सहरू भएको थियो। यो दिन 145 पोइन्ट्स चान्चुन ड्रप, त्यसपछि 100 अङ्क प्लसको वृद्धि थियो यो दिन होइन। यो दुईटा दिन अलिकति अब पोलिटिकल सेन्टिमेन्ट यताउता ग्लोबल मार्केट क्रासको कुराहरू सबै कुराहरूले एकैचोटि असर गरिराखेको थियो। त्यो दिन यहाँ पनि अलिकति सेन्टिमेन्ट बिग्रेको देखिन्थ्यो। र त्यसपछि हामीले हेर्ने हो भने यो दुईटा क्यान्डल स्टिकलाई इग्नोर गरेर यसलाई राम्रै सपोर्टको रूपमा हामीले कन्सिडर गर्न मिल्छ है। सपोर्टमा आएपछि अलिअलि रियाक्सनहरू क्रिएट हुन्छ नै, तर कन्फर्मेसन बाई भने आइसकेको छैन मार्केटमा है त। एउटा भोल्युममा ड्राइनेस देखिएको छ फल भइराखेको बेला, that is very good thing होइन। एउटा पोजिटिभ एक्सपेक्ट गरेर हामीले हेर्न सकिन्छ। ओभरअल फलमा भोल्युममा ड्राइनेस आइराखेको छ भनेपछि that is very good. हिजोको भिडियोमा पनि मैले ओभरअल पास्ट हिस्ट्रीहरू के छ त्यसलाई कम्पेयर गरेर अहिलेको रिसेन्ट टाइममा हामीले होइन कसरी चाहिँ एउटा गुड बेटर स्ट्राटेजी बनाएर अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू डिस्कस गरेको नै छु। अब अलिकति कन्फर्मेसन वेट गरेर हजुरहरूले बाई गर्ने हो भने चाहिँ केही नहुँदा पनि 2800को लेभलभन्दा माथि क्लियर राम्रो भोल्युम, केही नहुँदा पनि मिनिमममा 15 टु 17 अरब प्लसको भोल्युम आएर सस्टेन होस् मार्केट। त्यसपछि हजुरहरूले सर्ट टर्म ट्रेडिङको लागि यही रिजनको लोलाई स्टप लस सेट गरेर पनि लिन चाहिँ सक्नुहुन्छ है त। र आजको भिडियोमा हामी इच एन्ड एभ्री सेक्टरको बारेमा कुरा गर्नेछौँ। Commercial bank, finance sector, investment, hotel and tourism, manufacturing and processing, other sector, hydro power sector, trading sector, life, non लाइफदेखि लिएर सबै सेक्टरहरूको बारेमा आजको भिडियोमा हामी कुरा गर्नेछौँ। अब मार्केटको सेन्टिमेन्ट्स त त्यति बेटर छैन, तर अब मार्केटको सेन्टिमेन्ट बेटर नहुँदा पनि कतिपय स्टकहरूको प्ले डिफ्रेन्ट हुन्छ है। अब त्यस्तो स्टकहरूमा रिस्क लिन चाहनुहुन्छ भने हजुरहरूले विथ स्टप लस हेर्न सक्नुहुन्छ। कन्फर्मेसन वेट गरेर बाई गर्ने हो भने केही नभए पनि 2800को लेभलभन्दा माथि राम्रो भोल्युम आएर क्लोजिङ दियोस्, त्यसपछि हजुरहरूले बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। सो let's start आजको हाम्रो ओभरअल सेक्टर वाइज एनालाइसिस। र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला र सबैजनाले भिडियोलाई लाइक पनि गर्न सक्नुहुन्छ है त। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँनिर क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। हामीलाई हजुरहरूले इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, बुल हाउस इन्भेस्टमेन्ट और बुल हाउस 55 भनेर हाम्रो इन्स्टाग्राममा नाम रहेको छ। So you can follow us on Instagram है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने यसरी नै हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको सबै स्टक क्वेरिज और स्टक मार्केट रिलेटेडहरू केही पनि क्वेरिजहरू छ भने हामी त्यसलाई इन्क्लुड गर्ने नै छौँ है त। So let's start from commercial bank है त। हामी कमर्सियल ब्याङ्कबाट स्टार्ट गरौँ। र त्योभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रै पार्टिकुलर स्टकहरू पिक गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, फर पेड ग्रुप भनेर हामीलाई मेसेज गर्न सक्नुहुन्छ। हामी एकदमै क्यालकुलेटेड रिस्क लिएर ट्रेड गर्ने गर्छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ सर्ट टर्म ट्रेडिङको लागि भने you can contact us in this number है त। ओके, ल हामी कमर्सियल ब्याङ्किङ सेक्टरतिर लागौँ। अब कमर्सियल ब्याङ्किङ सेक्टरमा हेर्नुहुन्छ भने ओभरअल इन्डिकेसन स्टिल पनि पोजिटिभ नै छ। नेगेटिभ सिग्नल्सहरू अब एकदमै बियरिस मोमेन्टमहरू क्याप्चर भइसकेको छैन। यो फललाई हामीले नर्मल फल मान्न सकिन्छ। अब गुड डिभिडेन्ड प्रोभाइड गर्ने होइन, गुड बोनस प्रोभाइड गर्न सक्ने क्यापेसिटी भएका स्टकहरूलाई हजुरहरूले बरु यो फलमा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है त। जस्तै अब यो ट्रेन्ड लाइनले त अब ब्रेकडाउन दिइसकेको छ समहाउ, तर अब अल्टिमेट बियरिस सिग्नल कति बेला आउँछ भन्नुहुन्छ भने यो लेभल जुन छ नि हाम्रो 1430को लेभललाई नै ब्रेकडाउन दियो भने चाहिँ त्यति बेला हामीले अल्टिमेट अब बियरिस सिग्नल्सहरू आउन थाल्यो। ब्याङ्किङ सेक्टरमा पनि अलिकति लोवर रिजन अर्थात् हाम्रो 1200 आसपासको रिजनतिर चाहिँ किन्न पाइन्छ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। अहिलेसम्मको सेन्टिमेन्ट, यो विकसम्मको सेन्टिमेन्ट ठिकै नै देख्छु म ब्याङ्किङ सेक्टरमा। अब क्लियर इन्डिकेसन कसैले राम्रो होइन कन्फर्मेसन बाई गर्छु भन्नुहुन्छ भने चाहिँ केही नहुँदा पनि 1620को लेभल अर्थात् जुन यो हाम्रो ग्रिन क्यान्डल स्टिकको हाई छ, यो क्यान्डल स्टिकलाई चाहिँ ब्रेकआउट दिएर माथि बसोस्, त्यसपछि मात्रै हजुरहरूले बाई गर्न रेकमेन्ड गर्छु। तर अलिकति मिड टर्म लङ टर्म हेरिरहनु भएको छ तपाईँहरूले होइन, एउटा राम्रो टाइम फ्रेममा होल्ड गर्न सक्छु र ओभरअल फलाइराखेको बेला स्लोली एकुमुलेट गर्न चाहन्छु भन्नुहुन्छ भने तपाईँहरूको लागि राम्रै अपर्च्युनिटी रहेको देख्छु म। Good dividend, good bonus provide गर्न सक्ने स्टकहरूमा प्रफिट पार्किङ, अब प्रफिट सर्टेन लेभलको त बुक भएको होला, त्यस्तोलाई चाहिँ अहिले तपाईँहरूले प्रफिट पार्किङ मजाले स्लोली, फर इक्जाम्पल तपाईँले होइन एउटा कुनै स्टक बेचेर इक्जाम्पल लिउँ 10 रुपियाँ कमाउनु भएको थियो भने अहिले 2 रुपियाँको किन्नु, फेरि तल जान्छ एउटा राम्रो सपोर्टमा, फेरि अर्को 3 रुपियाँ हाल्नुहोस् होइन, 5 रुपियाँ स्पेन्ड भयो तपाईँको। अब के गर्ने, अब सिमिलर लेभलमा त किन्नु भएन, अब अल्टिमेट अझै डाउनफल देखायो भने त यो रिजनमा आएपछि तपाईँले ओभरअलमा अर्को बाँकी भएको 5 रुपियाँ हाल्न सक्नुभयो। सो त्यो स्ट्राटेजी लगाएर आफ्नो प्रफिटलाई चाहिँ ब्याङ्किङ सेक्टरको राम्रो अब डिभिडेन्ड बोनस आउने सिजन आइराखेको छ होइन, सो त्यस्तो स्टकहरूमा हजुरहरूले आँखा लाउन सक्नुहुन्छ। एज अ ट्रेडर चाहिँ 1600को ब्रेकआउट सस्टेन होस् अनि मात्रै हेर्दाखेरि बेटर देख्छु है त म। र लास्ट ट्रेडिङ डेको कुरा गर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर ओभरअल नै -1.81 पर्सेन्टेजको ड्रप थियो र सबैभन्दा धेरै ड्रप भनेको global IME bank, MBL, NIMB, PCBL, Standard Chartered जस्ता स्टकहरूमा छ र 2% भन्दा बेसी धेरै स्टक घटेका छन् है। पिसिबिएल, प्रभु, एचबिएल, सिजेडबिआइएल जस्ता स्टकहरू 2% भन्दा माथि 8वटा स्टकको ड्रप देखिन्छ हामीले है त। सो कुनै पनि स्टकहरू लास्ट कमर्सियल ब्याङ्कबाट लास्ट ट्रेडिङ डेमा बढेको देखिँदैन। अर्को छ हामीसँग फाइनेन्स सेक्टर। ल, फाइनेन्स सेक्टरको इन्डिकेसनको कुरा गर्नुहुन्छ भने अब समहाउ अब यहाँनिर के छ भन्नुहुन्छ भने अब यसको भ्यालिडेसन चाहिँ हामीलाई मिलिसकेको छ है। यसलाई अझै हामीले आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने चाहिँ त्यति बेटर सिग्नल चाहिँ मानिँदैन यसलाई। एउटा समहाउ यहाँनिर एम प्याटर्न है, एम प्याटर्न भनेको के हो हजुरहरूले बुझ्नु भएको छैन भने चाहिँ कहाँ गएर हेर्न सक्नुहुन्छ भन्दाखेरि ओके, एम प्याटर्न भनेको यहाँनिर हामीले जस्तै यहाँनिर टेक्निकल टिप्सहरू हामीले दिइराखेको हुन्छौँ क्या। एम प्याटर्न भनेको के हो होइन, यो एम प्याटर्न भ्यालिड भएर यसको ब्रेकडाउन भएपछि के हुन्छ होइन, त्यो कुराहरू हामीले यहाँनिर हालिदिएका थियौँ। सो हजुरहरूले फलो गरेर त्यहाँ पनि हेर्न सक्नुहुन्छ है। यहाँ सिमिलर एक्ज्याक्ट सेम प्याटर्नै देखिएको छ। भर्खर हामीले त्यहाँ जुन कुरा गऱ्यौँ यहाँनिर एउटा एम प्याटर्नको फर्मेसन अर एउटा डबल टपको फर्मेसन देखिएको छ है। लगभग हाम्रो एक्सपेक्टेसन्स कति हुन्छ यसको ड्रप होइन, म्याक्सिमम अर मिनिमममा पनि अब यो लेभलसम्मको एक्सपेक्टेसन्स हुन्छ। तर अब यही रिजनबाट साइडवेज मोमेन्टम दिएर एउटा सपोर्टको लेभल भनेको 3490 आसपासमा देखिन्छ। अल्टिमेट सपोर्ट भनेको त यही रिजनै छ नि त यसको होइन। अब समहाउ यो रिजनसम्मको एक्सपेक्टेसन्स हुन्छ, यो प्याटर्न भ्यालिडेट त भइसकेको छ। जस्तै अब हामीले अब साडो काउन्ट नगरिकन होइन मिनिमम बियरिस हेर्ने हो भने पनि समहाउ हामीले फाइनेन्स सेक्टरको कहाँसम्म देख्न सकिन्छ भन्दाखेरि 3370 आसपास भनेको यो रिजनसम्म चाहिँ फाइनेन्स सेक्टर आउन सक्छ भनेर देखाइराखेको छ ओभरअल फाइनेन्स सेक्टरको इन्डेक्सले है त। सो यो कुराहरू हजुरहरूले ट्र्याक गर्नुपर्ने हुन्छ, टेक्निकल्ली त्यही देखिएको छ। अब ओभरअल भनेको फाइनेन्स सेक्टर राम्ररी प्ले भइराखेको सेक्टर हो होइन। लास्ट ट्रेडिङ डे मार्केटको अब ओभरअल फाइनेन्स सेक्टर 0.95 पर्सेन्टेजले घट्दा पनि दुईटा स्टकहरू जिएफसिएल र एनएफएसमा अलमोस्ट 3.8 देखि 4.7 पर्सेन्टेज थियो। अब कुनै कुनै स्टकमा प्लेयर्सहरूको मोमेन्टम अपरेटर प्ले डिफ्रेन्ट हुन्छ, त्यो कुरा छुट्टै हो, तर प्याटर्न अनुसार हाम्रो एक्सपेक्टेसन्स फाइनेन्स सेक्टरमा यो लेभलसम्म आउन सक्ने पोसिबल चान्सेसहरू देखिन्छ। और यही रिजनबाट रिभर्सल दियो भने के गर्ने भन्नुहुन्छ भने तपाईँहरूले 3600को लेभलभन्दा माथि क्लियरली सस्टेन होस्, त्यसपछि बाइङको लागि हेर्न सक्नुहुन्छ है। अस्ति लास्ट ट्रेडिङ डेको भोल्युम राम्रै थियो, एनएफएसको भोल्युम लगभग 34 सिआरको आएको थियो होइन, राम्रै भोल्युमले प्ले भएको थियो। जिएफसिएलमा पनि राम्रो इन्क्रिमेन्ट थियो, 37 सिआरको भोल्युम आएको थियो भनेपछि त्यसकै भोल्युम इन्क्रिमेन्ट पनि हामीले यहाँ चार्टमा देखिराखेका छौँ। सो ओभरअलमा तपाईँहरूले फाइनेन्स सेक्टर नै हेर्दै हुनुहुन्छ भने 3620 टु 30को रिजन माथि चाहिँ क्लियरली सस्टेन होस्, त्यसपछि बाई गर्छु, होइन भने प्याटर्नको भ्यालिडेसनसँगै यो लेभलतिर म कुर्छु बाईको लागि भन्नुहुन्छ भने पनि that is very good है त। अहिलेको लागि फाइनेन्स सेक्टर हामीले हेर्छौँ भने अब सेक्टर नै हेरेर चाहिँ ट्रेड योग्य देखाएको छैन होइन। यो रिजनको अर यही अस्तिको क्यान्डल स्टिक जुन छ यो क्यान्डल स्टिकलाई ब्रेकआउट गरेर माथि बसोस्, होइन भने चाहिँ अहिलेको लागि हामीले यो एम प्याटर्न भ्यालिडेट भएको छ, मैले तपाईँहरूलाई अर्ली टाइम फ्रेममा देखाइहालेँ, त्यो लेभलसम्म चाहिँ you can weight है त। त्यो आफ्नो डिसिजन हो। ओभरअलमा सेक्टर नै हेरेर चाहिँ बाई सिग्नल्स चाहिँ आएको छैन फाइनेन्स सेक्टरमा अहिले क्लियरली हेर्नुहुन्छ भने है। र लास्ट ट्रेडिङ डे हेर्छौँ भने जिएफसिएलमा हामीले के देख्छौँ, 4.71 पर्सेन्टेजको वृद्धि देखिन्छ। एनएफएसमा हेर्नुहुन्छ भने 3.8 पर्सेन्टेज है। अब डिफ्रेन्ट हुन्छ, जस्तै अब उता त एम प्याटर्न थियो तर यहाँ त छैन नि त होइन, यहाँ त पुरै नै साइडवेज छ, त्यही भएर तपाईँहरूले स्टक हेर्न पनि जरुरी छ क्या। अब यहाँ त पुरै साइडवेज छ, यसको ब्रेकआउट दियो भने त एउटा रेक्टेङ्गुलर बक्सको ब्रेकआउट हुन्छ, नेक्स्ट टार्गेट हाम्रो कहाँ हुन्छ फेरि होइन, यसरी ब्रेकआउट सस्टेन गराइदियो भने त फेरि नेक्स्ट टार्गेट त 1400 आसपासमा हुन्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट स्टकहरूको डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभबाट हामीले हेर्नुपर्छ। जस्तै यहाँ पनि हेर्नुहुन्छ भने अब यहाँनिर एम प्याटर्नको केही पनि भ्यालिडेसन्सहरू छैन, सो स्टक पनि ट्र्याक गर्नु होला। फाइनेन्स सेक्टर हेर्दै हुनुहुन्छ भने सेक्टर नै हेरेर जज गर्ने हो भने चाहिँ अहिले बाई सिग्नल छैन। जस्तै यहाँनिर higher high, higher low, higher high, still higher लोमै हाम्रो मार्केट सस्टेन भएको छ, एउटा साइडवेज मोमेन्टम सस्टेन गराइराखेको देखिन्छ। यसको लो भनेको 1550 तल देखिन्छ भनेपछि अब न्यू एक्सपेक्टेसन्स टार्गेट 1 अब 2100 आसपास पुगेर रिजेक्सन देखियो भने चाहिँ त्यस्तो बेला तल आउन सक्छ भनेर तपाईँहरूले सोच्नु पर्यो, होइन भने अहिलेको लागि यो स्टकमा पनि सेन्टिमेन्ट ठिकै छ है। सो त्यसरी तपाईँहरूले ओभरअल सेक्टर पनि ट्र्याक गर्ने, अब स्टकको मोमेन्टम डिफ्रेन्ट हुन्छ है, सो स्टकलाई पनि ट्र्याक गर्ने है त। ओभरअल फाइनेन्स सेक्टर हेर्दै हुनुहुन्छ भने चाहिँ। र अरू स्टकहरू एसआइएफसीमा 4 पर्सेन्टेजको ड्रप थियो, आरएलएफएलमा 3.4 पर्सेन्टेजको ड्रप थियो, एसएफसिएलमा 3 पर्सेन्टेज, सिएफसिएलमा पनि 3 पर्सेन्टेज, बिएफसीमा 2.7 पर्सेन्टेज लगायत अरू सबै स्टकहरूमा ड्रप थियो भने जिएफसिएल र एनएफएसमा मात्रै वृद्धि देखिन्थ्यो है त। अर्को हेरौँ हामी इन्भेस्टमेन्ट सेक्टर है। ल, इन्भेस्टमेन्ट सेक्टरमा पनि के छ? इन्भेस्टमेन्ट सेक्टरमा पनि 116को लेभलमाथि सस्टेन नभएसम्म हामीले बाईको लागि कुनै पनि रेकमेन्डेसन छैन। और अहिले लिनुहुन्छ भने 105को लेभललाई हजुरहरूले स्टप लस राखेर लिन सक्नुहुन्छ है। अब ओभरअल इन्भेस्टमेन्टमा पनि त्यही छ, सेक्टर वाइज सेन्टिमेन्ट डिफ्रेन्ट छ, स्टक वाइज सेन्टिमेन्ट डिफ्रेन्ट छ। जस्तै एनआरएन, एचआइडिसिएल, निफ्रा, सिएचडिसी भयो होइन, यिनीहरूमा अलिअलि अहिले रिसेन्ट टाइममा प्ले भइराखेको छ। ह्याथवेमा त्यस्तो एग्रेसिभ प्ले लो क्याप भए पनि प्ले भइराखेको थिएन, इएनएलमा पनि त्यति प्ले भइराखेको थिएन है। सो स्टक वाइज पनि हेर्नु होला, अहिले सेक्टर हेरेर लिनुहुन्छ भने 105को स्टप लस राखेर हजुरहरूले बाईको लागि हेर्न सक्नुहुन्छ इन्भेस्टमेन्ट सेक्टरमा है त। र लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने एनआरएनमा हेभी फल आएको थियो, 5 पर्सेन्टेज प्लसको फल थियो। एचआइडिसिएलमा 1.6 पर्सेन्टेज, निफ्रामा हेर्नुहुन्छ भने 1.66 पर्सेन्टेज, सिएचडिसी 1.06 पर्सेन्टेज थियो। ह्याथवे, सिआइटी, इएनएल जस्ता स्टकहरूमा सबैमा ड्रप थियो। इन्भेस्टमेन्ट सेक्टरबाट कुनै पनि स्टक लास्ट ट्रेडिङ डेमा बढेको देखिँदैन है त। अर्को छ हामीसँग होटल एन्ड टुरिज्म सेक्टर है। होटल एन्ड टुरिज्म सेक्टर कहाँ छ अहिले भन्नुहुन्छ भने एकदमै इम्पोर्टेन्ट सपोर्टको लेभलमा छ है। यो 7090 आसपासको रिजन जुन छ यो भनेको एकदमै इम्पोर्टेन्ट सपोर्ट, अहिलेको रिजनबाट धेरै तल त छैन है। यो रिजन भनेको एउटा राम्रो प्ले भइराखेको, एउटा साइडवेज मोमेन्टम बसिराखेको छ होइन। यो रिजनलाई हजुरहरूले एउटा राम्रो सपोर्ट मान्न सक्नुहुन्छ। अब यो सपोर्ट नै ब्रेकडाउन भयो भने त हाम्रो नेक्स्ट एक्सपेक्टेसन भनेको 6600 आसपास आउँछ भनेर त्यो रिजनलाई बाईको लागि वेट गर्न सकिन्छ होइन। अब यो सपोर्टबाट रिभर्सलहरू देखायो भने के गर्ने त? रिभर्सल देखाउने बित्तिकै किन्ने त्यस्तो होइन है। कन्फर्मेसन ट्रेड वेट गर्नुहुन्छ भने केही नहुँदा पनि है, मिनिमममा पनि अब यो स्याडोहरू जुन छ यो लेभलको ब्रेकआउट होस्, त्यसपछि पनि तपाईँहरूलाई एम्पल प्रफिट त हुन्छ नै होइन। त्यो पछि पनि सेक्टर नै 7.6 पर्सेन्टेजले बढ्दाखेरि तपाईँहरूले मिनिमममा पनि 10 टु 15% त बुक गर्न सकि नै हाल्नुहुन्छ। सो कन्फर्मेसनै ट्रेड गर्ने हो भने यो लेभलको ब्रेकआउट होस् अनि मात्र किन्नु होला। अहिलेको लागि अब यो रिजनको रिभर्सलहरू कसरी आउँछ त्यसलाई वेट गर्ने, रिभर्सल आएन, सस्टेन गर्न सकेन, यसलाई पनि ब्रेकडाउन दिन्छ भने चाहिँ यो रिजनलाई तपाईँहरूले बाईको लागि वेट गर्नुपर्ने हुन्छ होटल एन्ड टुरिज्म सेक्टरमा है त। सो अहिलेको मोमेन्टम हेर्ने हो भने होटल एन्ड टुरिज्ममा के छ, एउटा जुन हाम्रो फर्स्ट सपोर्टको रिजन छ त्यसलाई ब्रेकडाउन दिइसकेको छ। अब समहाउ नेक्स्ट सपोर्ट हेर्नुहुन्छ भने चाहिँ यसको ब्रेकडाउन भयो भने चाहिँ सिधै अघि हामीले जुन मेन्सन एरिया थियो त्यो एरियासम्म आउन सक्छ है। सो ब्रेकआउट वेट गर्नु कि त यसको ब्रेकडाउन भयो भने बाईलाई वेट गर्नु, कन्फर्मेसन ट्रेड छैन अहिले होटल सेक्टरमा पनि है त। अब स्टकको प्ले डिफ्रेन्ट हुनु भनेको छुट्टै कुरा हो, हामी ओभरअल सेक्टरलाई नै हेरिराखेका छौँ अहिले। लास्ट ट्रेडिङ डे ओएसएलमा 4 पर्सेन्टेजको, सरी 4 पोइन्ट्सको राइज थियो। टिआरएसमा एकदमै म्यासिभ फल थियो 4.99 पर्सेन्टेज, केडिएलमा 4 percentage, Chandragiri Hills with volume drop भइराखेको छ 2.44 पर्सेन्टेज, सिटी होटल र एसएचएलमा हेर्नुहुन्छ भने चाहिँ त्यति ठुलो हामीले गिरावट कुनै पनि देखेका छैनौँ है त। अर्को छ हामीसँग म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ है। ल, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा के छ, एउटा सपोर्टको रिजनलाई कन्टिन्युस फल आएको छ, ब्रेकडाउन दिएको छ है। र अर्को नेक्स्ट सपोर्ट हेर्छौँ भने यो सपोर्ट आसपास आइसकेको छ भनेपछि अब यसमा के गर्न सकिन्छ, एउटा पुलब्याक आउन सक्ने चान्सेस हुन्छ यस्तो सिनारियो भइसकेपछि है। तपाईँले याद गर्नु होला, एउटा पुलब्याक आउन सक्ने चान्सेस हुन्छ। त्यो पुलब्याकमा यदि 7750 सस्टेन गर्न सकेन भने अहिले तपाईँहरूले बाईको लागि चाहिँ होइन केही पनि गर्नुपर्ने अवस्था देखाइसकेको छैन। अब पुलब्याकमा यो रिजन मिनिमममा पनि यो तिनवटा क्यान्डल स्टिकको हाई 7680 और 77 नै भने पनि हुन्छ। यो रिजनको ब्रेकआउट देखाओस् अनि बाई गर्दाखेरि बेटर हुन्छ 8200को फर्स्ट टार्गेटमा है त। सो अहिलेको लागि म्यानुफ्याक्चरिङमा पनि हामीलाई कुनै पनि बाई क्लियर इन्डिकेसन छैन, तर अब एकदमै इम्प्रेसिभली म्यासिभ राइज नदिसकेको छ यो रिजनमा हामीले हेर्नुहुन्छ भने इन कम्पेरिजन। सो फल आउँदै गर्दाखेरि सपोर्ट सपोर्टमा गर्नु पर्यो है। एउटा सपोर्ट यो छ, यो लेभलमा बाई गर्नुभएको छ भने अब स्टप लस ट्रेड नगर्ने हो भने तपाईँहरूले बाईको लागि नेक्स्ट यो लेभल वेट गर्नु पर्यो, अर रिभर्सल आएर माथि गुड सस्टेन देखाउन थाल्यो भने अनि बाई गर्नु पर्यो है त। सो म्यानुफ्याक्चरिङको ओभरअल सेक्टर हेर्ने हो भने यसमा पनि क्लियर बाई इन्डिकेसन छैन, 7600 प्लस सस्टेन होस् अनि चाहिँ हजुरहरूले बाई गर्न सक्नुहुन्छ है त। युएनएलमा लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने 49,900को प्राइस लेभलमा पुगेको छ, लगभग लगभग 200 अङ्कको वृद्धि देखिन्छ है।
सबैभन्दा ठुलो फल हेर्नुहुन्छ भने एचडिएलमा पुगेको छ है। एचडिएल 1371 को लेभलमा पुगेको छ, म्यासिभ फल थियो 2.48 पर्सेन्टेजको। त्यसपछि सर्वोत्तम सिमेन्ट्समा ठुलो फल देखिन्छ, सोनामा पनि ठुलै फल हो, बिएनटीमा 1.1 percentage, Shivam cement 1.1 percentage र जिसिआइएलमा सबैभन्दा कम्ती फल थियो 0.04 पर्सेन्टेजको है त। सो अब अदर सेक्टरतिर लागौँ हामी। कुनै पनि सेक्टरमा अहिले इम्प्रेसिभली झ्याप्पै बाई गरौँ भनेर सिग्नल्स चाहिँ देखाइसकेको छैन है अहिलेसम्म हामीले हेर्दा। अझ फाइनेन्समा अझै वेट गर्नु भनेर देखाइराखेको छ। अब आफ्नो स्टक के छ त्यसलाई पनि ट्र्याक गर्न चाहिँ सक्नु पर्यो हजुरहरूले, सेक्टर वाइज हेर्ने, त्यसपछि आफ्नो स्टकको मोमेन्टम के छ त्यसलाई डिफ्रेन्ट प्ले हेर्ने। जस्तै फाइनेन्स सेक्टरमा अब क्लियर बाई नदिँदा पनि यहाँ जिएफसिएल आइराखेको छ होइन। अहिले एकछिनमा हाइड्रो पावरमा के छ हेरौँ, हाइड्रो पावरका धेरै स्टकहरू छन्, सो स्टकको प्लेहरू डिफ्रेन्ट हुन सक्छ है। अर्को हामीले अदर सेक्टरमा हेरौँ, अदर सेक्टरको सपोर्ट अब नेक्स्ट कहाँ देखिन्छ भन्नुहुन्छ भने 2050 आसपासको सपोर्ट देखिन्छ। अब यो रिजन आसपासमा एउटा रिभर्सल एक्सपेक्ट गर्न चाहिँ सकिन्छ अदर सेक्टरबाट है। अदर सेक्टरको मोमेन्टम ठिकै नै थियो। लास्ट ट्रेडिङ डेमा एमकेसिएल र एनआरआइसीमा राम्रो ग्रोथ थियो भने त्यति धेरै कुनै पनि स्टक घटेको चाहिँ देखिँदैन। एनटिसी र एनआरएममा लगभग 1.09 पर्सेन्टेजदेखि 2 पर्सेन्टेजसम्मको फल थियो। अब क्लियर बाईको लागि चाहिँ 2200 लेभलको ब्रेकआउट होस्, त्यसपछि बाई गर्न सक्नुहुन्छ, और 2050 आसपासको रिजनबाट एउटा रिभर्सल सिग्नलहरू देखियो भने अदर सेक्टरमा बाई गर्दा हुन्छ है त। फर्स्ट टार्गेट 2300 राखेर। ल लास्ट ट्रेडिङ हेर्नुहुन्छ भने एमकेसिएलमा एनआरआइसीमा अलिकति ग्रोथ छ, धेरै ठुलो पनि होइन, दुई चार अङ्कको ग्रोथ छ। एनआरएममा हेर्नुहुन्छ भने 2 पर्सेन्टेजको फल थियो, एनटिसी 1.09, एनडब्लुसिएलमा जम्मा 4 रुपियाँको मात्रै गिरावट थियो। एचआरएलमा हेर्नुहुन्छ भने धेरै ठुलो फल थिएन, 0.23 पर्सेन्टेजको मात्रै गिरावट देखिन्छ है त। अर्को छ अब हामीसँग हाइड्रो पावर सेक्टर है, टप 10 गेनर्समा मोस्टली कभर भएको सेक्टर छ, धेरै घटेको छैन हाइड्रो पावर स्टिल पनि हामीले हेर्छौँ भने। हाइड्रो पावर र नेप्सेको चाहिँ समहाउ सपोर्ट र रेसिस्टेन्स एकदमै क्लियर, एकदमै सिमिलर वेमै चलेको देखिन्छ। जस्तै मार्केटको ओभरअल ब्रेकआउट हेर्नुहोस् है त। ल मार्केटको ओभरअल ब्रेकआउट के छ, अब यो भनेको हाम्रो लागि त्यही 2900 प्लसको जुन 3000 आसपासको लेभल छ त्यो लेभल ठ्याक्क ब्रेक गर्यो, अल टाइम हाई पुग्न सकेन होइन, त्यसपछि डाउनवर्ड मोमेन्टम आयो। र अहिले हेर्नुहुन्छ भने हाम्रो के छ, जुन हाम्रो 2740 को लेभल छ नि मार्केटको सपोर्ट हो, त्यस्तो सपोर्ट चाहिँ यसको कहाँ छ भन्नुहुन्छ भने 3320 मा होइन। सिमिलर, एकदमै सिमिलर सेटअप बनाएर चल्ने सेक्टर चाहिँ हाइड्रो पावर। नेप्सेको मोमेन्टम और हाइड्रोको मोमेन्टम जे हुन्छ नेप्सेको मोमेन्टममा पनि पुरै नै रिफ्लेक्ट भइराखेको हुन्छ। हजुरहरूले हेर्नुहुन्छ भने त्यति ठुलो गिरावट दिइसकेको छैन हाइड्रो पावरले अहिले पनि, र एउटा राम्रो सपोर्टको एरियामा छ। 3318 को लेभलसम्म आउँछ भने पनि that would be very normal correction, आत्तिनुपर्ने करेक्सनको रूपमा हेरेको छुइनँ मैले हाइड्रो पावर सेक्टरमा। 3600 को फर्स्ट टार्गेट र 3800 को सेकेन्ड टार्गेट देखिन्छ है। सो हाइड्रो पावरले चाहिँ अहिलेसम्म क्लियरली सेल, जस्तै अघि मैले मेन्सन गरेँ हजुरहरूलाई नेप्सेमा होइन, क्लियरली नेप्सेमा बियरिस मोमेन्टम आउनको लागि हामीलाई होइन लोवर हाई बनाइसकेको छैन, लोवर लोहरू ओभरअल डेली टाइम फ्रेममा अलिकति हेर्ने हो भने है त्यसरी चाहिँ दिइसकेको छैन। तर क्लियर बाई कन्फर्मेसन पनि 2800 को लेभल ब्रेकआउट होस् अनि राम्रो भोल्युम आएपछि गर्नु भने मैले। सो त्यसै गरी यता पनि हेर्नुहुन्छ भने 3550 को लेभल माथि अब यहीँबाट रिभर्सल दिनु पर्यो क्या हाइड्रो पावरले होइन। जस्तै higher high higher low higher high higher low higher high, still यो रिजनबाट रिभर्सल आओस् हायर हाई, अनि त्यसपछि यता आएर रिजेक्सन फेस गर्यो भने चाहिँ हाम्रो यस्तो सिनारीहरू देखेर यहाँनिर अलिकति होइन head and shoulder pattern formation भएर खराब हुन सक्छ, यस्तो बेलामा हामीले बेच्नुपर्ने हुन्छ। होइन भने अहिलेको सेन्टिमेन्ट ठिकै नै देख्छु मैले हाइड्रो पावरमा होइन। यो रिजनको स्टप लस राखेर अब सानो छ नि त स्टप लस, रिस्क रिवार्ड पनि क्यालकुलेट गर्नु पर्यो होइन। Stock wise similar chart pattern कुनैमा देखिरहनु भएको छ भने यस्तै नै, जस्तै अब यहाँनिर हामीले रिस्क टेकिङ क्यापेसिटी अर एकदमै उयो हेर्छौँ भने पनि कति नै छ र होइन। ल यो रिजनबाट तपाईँले हेर्नुहुन्छ भने 3% जतिको रिस्क देखिन्छ होइन। र यही रिजनबाट अब रिभर्सलको लागि हेर्ने हो र मिनिमममा पनि हो भने डबल होइन, 1:2 जस होइन, 100% प्रफिट हुनसक्छ, 50% लस हुनसक्छ भन्ने त्यो प्रोभाबिलिटी देखिन्छ। सो अब रिस्क टेकिङ क्यापेसिटी के छ होइन, त्यसरी ट्रेड गर्नु होला स्टप लस ट्रेडरले। होइन भने तपाईँहरूले 3500 को लेभलको ब्रेकआउट होस्, मजाले सस्टेन गरोस् हाइड्रो पावरले, अनि बाई गर्न सक्नुहुन्छ है त। र लास्ट ट्रेडिङले हेर्नुहुन्छ भने कुथेली बुखारी 10 पर्सेन्टेज, आरएचपिएल 9.99 अर्थात् 10 पर्सेन्टेजै छ। मित्सोलु हाइड्रो पावर, हाम्रो पिपल्स हाइड्रो पावर, राधी विद्युत कम्पनी होइन, मध्य भोटेकोशी, माइखोला जस्ता स्टकहरूमा 4.13 पर्सेन्टेजको वृद्धि देखिन्छ है। सेकेन्ड पेजतिर हामीले टप 10 गेनर्सकै हेर्थ्यौँ भने पनि एचएचएलमा 3.9 पर्सेन्टेज होइन, युएसएचइसीमा 2.4 पर्सेन्टेज, न्यायदी हाइड्रो पावरमा 2.3 पर्सेन्टेजसम्मको राइज थियो। सबैभन्दा ठुलो गिरावट हेर्नुहुन्छ भने थ्री स्टार जुन प्ले भइराखेकै स्टक छ होइन, अब प्लेयर्सको मोमेन्टम अपरेटर गेम छुट्टै नै हुन्छ, थाहा छँदैछ। थ्री स्टारमा 10 पर्सेन्टेजको गिरावट छ, टामोरमा 3.92 पर्सेन्टेज, एमकेजिसीमा 3.85 र जोशीमा पनि 3.8 पर्सेन्टेजको हामीले ड्रप देखेका छौँ है त। सो हाइड्रो पावरको सेन्टिमेन्ट ठिकै छ। स्टप लस लिएर ट्रेड गर्ने मान्छेलाई चाहिँ रिस्क रिवार्ड हेर्ने हो भने चाहिँ हाइड्रो पावरमा अलिकति होइन रिस्क कम देखिएको छ।
रिवार्ड भन्दाखेरि है त। सो रिवार्ड ज्यादा हुनु भनेको पोजिटिभ एस्पेक्टबाटै हामीले हेर्न सकिन्छ। अर्को छ हामीसँग ट्रेडिङ सेक्टर है। ल, ट्रेडिङ सेक्टरमा पनि सिमिलर सेटअप रहेछ है। यस रिस्क रिवार्ड हेर्ने मान्छेलाई स्टप लस लगाएर ट्रेड गर्छु क्यापिटल गेनको हिसाबले भन्नुहुन्छ भने 3600 आसपासको स्टप लस सेट गरेर तपाईँहरूले 4100 टु 4150को टार्गेटमा अगाडि बढ्न सक्नुहुन्छ। ट्रेडिङ सेक्टरमा पनि दुईटा मात्रै स्टक छ, बिबिसी र एसटिसी। अब स्टक हेर्न पनि सजिलो छ होइन, दुईटा मात्रै छ, त्यसले नै ओभरअल सेक्टरको मोमेन्टम तय गर्ने हो भनेपछि यो रिजनको स्टप लस राखेर हजुरहरूले ट्रेडिङ सेक्टरमा पनि सानो रिस्क लिन चाहिँ सक्नुहुन्छ अहिलेको कन्डिसनमा, ओन्ली फर रिस्क टेकर है त। अर्को छ हामीसँग नन लाइफ इन्सुरेन्स। नन लाइफमा के छ? ओके, सपोर्टको लेभल आसपास आइसक्न आँटेको रहेछ भनेपछि अब बाईको लागि क्लियर कन्फर्मेसन छैन, वेट नै गर्दा राम्रो देख्छु मैले अहिले करेन्ट सिचुएसनमा। किन भन्नुहुन्छ भने एउटा लोवर बेस रिजनबाट आइराखेको जुन ट्रेन्ड लाइन सपोर्ट थियो यसलाई पनि ब्रेकडाउन दिइसकेको छ। अब यो रिजनबाट रिभर्सल हुन सकेन भने त हामीले फेरि 12,400 आसपासमा किन्न पाइन्छ होइन। सो यो रिजनबाट रिभर्सल नआउन्जेल चाहिँ एज अ ट्रेडर हेर्नुहुन्छ भने अहिलेलाई बाई कन्फर्मेसन देख्दिनँ नन लाइफ इन्सुरेन्समा पनि। एनआइसिएल, एसएलआइसिओ, आरबिसिएल जस्ता स्टकहरू 2.29 पर्सेन्टेजदेखि आरबिसिएल त 3.5 पर्सेन्टेजसम्मको ड्रप दिएको छ है त। सो सबै स्टकहरूमा ड्रप नै देखिन्छ नन लाइफ इन्सुरेन्समा। लाइफ इन्सुरेन्समा के छ हेरौँ। ल, लाइफ इन्सुरेन्सको सपोर्ट अलिकति अझै माथि नै रहेछ होइन, धेरै खसिसकेको रहेनछ नन लाइफको कम्पेरिजनमा। अब 14,000को लेभलकै ब्रेकआउट होस् त्यसपछि नै किन्न रेकमेन्ड गर्छु म। अहिले इन्डिसिजन जोनमा देखिन्छ हाम्रो ओभरअल लाइफ इन्सुरेन्स सेक्टर पनि। सो 14,000को लेभलको ब्रेकआउट होस् अनि किन्नु होला 15,000 आसपासको टार्गेटमा, राम्रै प्रफिट जेनेरेट भइहाल्छ कन्फर्मेसन ट्रेड लिँदा पनि होइन। केही नहुँदा पनि सेक्टरको 7.5 पर्सेन्टेजको ग्रोथमा हजुरहरूले राम्रै प्रफिटहरू कमाउन सक्नुहुन्छ। त्यस्तो देखिएन भने अहिलेलाई बाई कन्फर्मेसन छैन, सर्ट टर्म ट्रेडरहरूको लागि you can weight है त लाइफ इन्सुरेन्समा पनि। एलआइसिएनमा 3 पर्सेन्टेजको ड्रप छ, एनएलआइसिएलमा 2.8 पर्सेन्टेज, एनएलआइसीमा 2.7 पर्सेन्टेजको ड्रप छ, एसएनएलआई 2.7 पर्सेन्टेज, सिएलआई होइन, आरएनएलआई, एचएलआई, पिएमएलआई सबै स्टकहरूमा हामीले राम्रै ड्रप देखेका छौँ 1 पर्सेन्टेजभन्दा माथिको है त। अर्को छ हामीसँग डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स है। अब डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने पनि एम्पल स्पेस नै देखिन्छ होइन। ड्रपको लागि अझै सपोर्टको लेभल अलिकति तलै छ, सम्भव हामीले 5280 आसपासलाई एउटा राम्रो सपोर्ट मान्न सकिन्छ। फर्स्ट टार्गेट 5600को ब्रेकआउट पछि किन्नुहुन्छ भने 5840को रिजनलाई सेट गर्न सकिन्छ, बियरिस मोमेन्टम क्यारी गर्ने नै हो भने पनि। र डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स नै ट्र्याक गर्ने हो भने चाहिँ यहाँ पनि के छ, हामीले एउटा सपोर्टको चाहिँ ब्रेकडाउन भएको देखिन्छ भनेपछि केही नहुँदा पनि यो क्यान्डल स्टिक माथि सस्टेन हुन्छ भने अलिकति कन्फर्मेसन ट्रेडको लागि हेर्न सकिन्छ। भोल्युममा पुरै नै ड्राइनेस भइसकेको छ यो ब्रेकआउट सँगसँगै। अब हेर्दाखेरि कस्तो स्टक चाहिँ हेर्दाखेरि सेफ भइन्छ त डेभलपमेन्ट ब्याङ्कमा भन्नुहुन्छ भने अब डेभलपमेन्ट ब्याङ्क भनेको ट्रेडरको लागि पनि बेटर ठाउँ हो, इन्भेस्टरहरूको लागि पनि बेटर ठाउँ हो, डिभिडेन्ड पनि राम्रो प्रोभाइड गर्न सक्ने डेभलपमेन्ट ब्याङ्कहरू धेरै छन्। भनेपछि तपाईँहरूले यदि डेभलपमेन्ट ब्याङ्कमा आँखा लाउँदै हुनुहुन्छ भने मिनिमम पनि तपाईँहरूलाई यो पालि चाहिँ होइन 10% जति प्रोभाइड गर्न सकोस् त्यस्ता स्टकहरूमा आँखा लाउनुहुन्छ भने एकदमै बेटर हुन्छ। जस्तै इक्जाम्पलको लागि हामीसँग जिबिबिएल छ, केएसबिबिएल छ होइन, साङ्ग्रिलाको पनि ठिकै नै छ फन्डामेन्टल। सो सबैको तपाईँहरूले चाहिँ फन्डामेन्टलहरू पनि ट्र्याक गर्नुहोस् अनि त्यसपछि बेटर हुन्छ होइन। प्रफिट पार्किङको लागि पनि युज गर्न सकियो। पर्सेन्टेज बेसिसमा बाई गर्ने हो भने ठ्याक्क सपोर्ट लेभल आउँछ, एक लेभल बाई गर्ने, अर्को सपोर्ट गयो भने फेरि अर्को लेभल बाई गर्ने, स्टप लस नलाइकन त्यसरी एकुमुलेसन जान्छु मिड टर्मलाई भन्नुहुन्छ भने ठिक छ। सर्ट टर्मको लागि हो भने चाहिँ केही नहुँदा पनि यो रिजनको माथि चाहिँ सस्टेन होस् विथ भेरी गुड भोल्युम होइन, त्यसपछि चाहिँ हजुरहरूले बाईको लागि हेर्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कमा है त। लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने एमडिबीमा 7.8 पर्सेन्टेजको राइज थियो, सिन्धुमा 1.88 पर्सेन्टेज, एलबिबिएलमा 5 रुपियाँ जतिको वृद्धि देखिन्छ है त। सबैभन्दा ठुलो फलको कुरा गर्नुहुन्छ भने जेबिबिएलमा 2.77, एमएनबिबिएलमा 2.13, केआरबिएल 2.7 पर्सेन्टेज होइन, एमएनबिबिएलमा 2 पर्सेन्टेज, एमएलबिएलमा 2 पर्सेन्टेज होइन, जिबिबिएलमा पनि 2 पर्सेन्टेज। सो यसरी नै ओभरअल अरू सबै स्टकहरूमा हामीले ड्रप नै देखेका छौँ है त। र अब ड्रप आउँदै गर्दा फन्डामेन्टल बेटर स्टकहरू चाहिँ स्टेबल भएर बस्छ भन्ने हुँदैन है। ब्याङ्किङ सेक्टर स्टेबल छैन, देखि नै रहनु भएको छ। ड्रप आउँदा सबै सेक्टरकै ड्रप आउने हो। अब ट्रेडर हेर्ने हो भने कन्फर्मेसन ट्रेड छैन कुनै पनि। एज अ इन्भेस्टर हेर्ने हो भने चाहिँ अब कुनै पनि पोइन्टमा यस्तो लेभलहरू आइसकेपछि एउटा रिभर्सलहरू आउन सक्छ है। सो त्यस्तो बेलामा अब छँदैछ ट्रेडको लागि होइन, ट्रेडको लागि पनि बेटर नै छ। एज अ इन्भेस्टर पनि म बस्न सक्छु यो स्टकमा भन्ने कन्फिडेन्ट आएको स्टकहरूमा चाहिँ हजुरहरूले बाईको लागि हेर्ने होइन भने अहिलेलाई क्लियरली बाई सिग्नल चाहिँ जेनेरेट भइसकेको देख्दिनँ म डेभलपमेन्ट ब्याङ्कमा पनि। अर्को छ हामीसँग माइक्रो फाइनेन्स है। ल, माइक्रो फाइनेन्समा पनि अब ड्रप आएको छ। ल, यो रिजनको ब्रेकडाउन देखिएको छ भनेपछि माइक्रो फाइनेन्समा पनि क्लियर बाई छैन अहिले। ल हेर्नुहोस् त मजाले, अघि हामीले फाइनेन्समा समाउ जे प्याटर्नको फर्मेसन्सहरू देखिराखेको थियौँ नि होइन, सिमिलर प्याटर्नको फर्मेसन्सहरू यहाँ पनि देखेका छौँ। समहाउ अब हामीले अघि एम प्याटर्नको कुराहरू गरि नै राखेका थियौँ होइन, यही पाथलाई हामीले ट्र्याक गर्दा पनि भयो। ल यसरी हेर्ने हो भने अब हाम्रो माइक्रो फाइनेन्सले पनि यो रिजनहरू सस्टेन गराउन सकेन भने चाहिँ हामीले अलिकति तल किन्न पाइन्छ कि जस्तो सेन्टिमेन्ट्सहरू देखाइराखेको छ होइन। अब यसमा त अलिकति ठुलै नै ग्रोथ छ, समहाउ हामीले ल यही लोवर बेसको रिजनलाई क्याप्चर गरेर हेर्ने हो भने पनि ठिक्क ब्रेकआउट छ है। यो रिजनबाट पुल ब्याक हुन सक्ने चान्सेसहरू म्याक्सिमम हुन्छ, मार्केटले फिल्टर गर्न पनि गइराखेको हुन्छ। सो यो रिजनको पुल ब्याकहरू कस्तो आउँछ त्यो कुराहरू जज गर्नु होला अनि त्यसपछि बाई गर्न सक्नुहुन्छ। 5400को फर्स्ट टार्गेट हुन्छ। तर यदि यो रिजनलाई पनि ब्रेकडाउनै दियो, सस्टेन गराउन सकेन भने चाहिँ हजुरहरूले वेट गर्ने नेक्स्ट बाई टार्गेट भनेको कहाँ छ, 4900 बिलोको रिजनलाई चाहिँ हजुरहरूले नेक्स्ट बाई टार्गेट मान्नुपर्छ। समहाउ यो रिजन तपाईँहरूको नेक्स्ट बाइङ अपर्च्युनिटी हुन्छ। यदि यो रिजनलाई सस्टेन गराउन सकेन, फेरि पनि अब होइन अलिकति रिभर्सल सिग्नल्सहरू देखाएन भने चाहिँ अब अहिलेलाई बाईको लागि चाहिँ वेट गर्दाखेरि बेटर देख्छु मैले। अब माइक्रो फाइनेन्स ओभरअलमा रिपोर्ट्सहरू राम्रै आइराखेको छ होइन, त्यही पनि किन मासिभ वृद्धि छैन भनेर धेरैजनाले क्वेरिजहरू गरिराख्नु भएको हुन्छ। किन छैन भन्नुहुन्छ भने एउटा त अब राष्ट्र ब्याङ्कले अब पोलिसीहरूमा चेन्जेस ल्याउनु पर्ने हुन्छ होइन, बोनस क्यापेसिटीहरू जसको जति छ त्यो लेभलसम्म चाहिँ तिमीहरूले प्रोभाइड गर्न पाउँछस् है भनेर जुन इन्डिकेसन हुन्छ नि त्यो नआइन्जेलसम्ममा चाहिँ मलाई लाग्छ माइक्रो फाइनेन्समा अझै पनि त्यो सबै एज अ इन्भेस्टर पनि चाम आउँदैन। किनभने ओभरअल क्यापेसिटी फर इक्जाम्पल अब जीवन विकासको धेरै छ अरे होइन, एसकेबिबिएलको धेरै छ अरे, अब एनएमएफबिएसको धेरै छ, महिलाको धेरै होला होइन, नेस्टोको धेरै होला। अब यस्तो स्टकहरूको डिभिडेन्ड क्यापेसिटी आफ्नो एकदमै म्याक्सिमम छ। अब होइन 5% भन्दा बेसी एनपिएल भयो भने बोनस डिभिडेन्ड प्रोभाइड गर्न नपाउने, अनि प्लस उनीहरूको 5% भन्दा कम्ती छ, एकदमै राम्ररी चलिराखेको छ होइन, उनीहरूको डिस्ट्रिब्युट गर्न मिल्ने जुन प्रफिट हुन्छ एकदमै म्यासिभ छ, एकदमै प्रगति गरिराखेको छ, गुड रिपोर्ट्सहरू आएको छ, तपाईँहरूलाई मजाले डिभिडेन्ड उनीहरूले 20-25% प्लसको प्रोभाइड गर्न सक्छ भने पनि, तर उनीहरूको पनि लिमिट 15%, अब त्यहाँ क्राइटेरियाहरू छ नि त, त्योभन्दा माथि जानु पर्यो भने त। सो यहीमा स्टिक भएर चल्छ धेरै जस्तो माइक्रो फाइनेन्स भनेपछि यो नीतिहरू चेन्जेस नआएसम्म एकदमै इम्प्रेसिभ ऱ्यापिडवाला चाहिँ अब नआउन सक्छ राइजहरू होइन। जब यस्तो नीतिहरूमा चेन्जेस आउँछ बिस्तारै आउने हो, आजको भोलि आउने होइन होइन। अब यत्रो बियरिस मोमेन्टम सकिएपछि बल्ल 20 करोडको क्याप जुन लिमिट थियो, लोन लिमिट, त्यो हट्यो। अब बिस्तारै बिस्तारै यो कुराहरू पनि सबै सुधारहरू आउँदै आउँदै गएपछि चेन्जेसहरू त आइ नै हाल्छ। तर अहिलेको लागि अब त्यो एक्सपेक्ट भन्दा भित्र बसेर चाहिँ हामीले टेक्निकली चार्ट मात्रै हेर्छौँ भने चार्टमा क्लियर ब्रेकडाउन देखिन्छ, यहाँ हजुरहरूले पनि देख्न सक्नुहुन्छ होइन, यो रिजनको क्लियर ब्रेकडाउन दिएको छ। अब यो रिजनमाथि अब यो सेकी ह्यान्ड्सहरूलाई रिमुभ गरेर फर्केर सस्टेन हुन सक्यो भने ठिकै नै छ होइन। हामीले समाउ यहाँनिर अब यही साइडवेज मोमेन्टम बस्छ, एउटा होइन रेक्टेङ्गुलर बक्सको प्ले देखाइराखेको छ भनेर कन्सिडर गर्न सकिन्छ। त्यस्तो देखिएन भने अहिलेलाई माइक्रो फाइनेन्समा पनि क्लियरली बाईको सिग्नल्सहरू छैन। अब कुनै कुनै स्टकहरू बढ्छन् होइन, जस्तै अस्ति लास्ट ट्रेडिङ डे पनि हेर्ने हो भने युएसएलबीलाई, सरी युएलबिएसएललाई हामीले यहाँ देखिराखेको छौँ 7% राइज छ, एमएलबिबिएलमा पनि 3% राइज थियो, डिडिबिएलमा पनि 2% प्लसको राइजहरू थियो होइन। सो स्टकहरूको प्ले सर्टेन डिफ्रेन्ट हुन्छ, तर ओभरअल सेक्टर हेर्ने हो भने क्लियर बाई इन्डिकेसन हामीलाई माइक्रो फाइनेन्सले पनि दिएको छैन है त। सो आफूले पनि हेर्नु होला सबैजनाले होइन, हामीसँगै म्याच गरेर अनि त्यसपछि होइन यो पर्सपेक्टिभ भन्दा मलाई अर्को बेटर लागिराखेको छ कि, सो त्यो कुराहरू पनि आफैले एनालाइसिस गर्नु होला। यहाँ जे जे चार्टमा देखिएको छ हामीले त्यही कुराहरू हजुरहरूलाई मेन्सन गरेका छौँ है त। अरू भनेको प्रमोटर सेयर म्युचुअल फन्डहरूमा अब त्यति होइन, मार्केटको ड्रपमा सबै त्यहाँ पनि अलिअलि ड्रपहरू हामीले देखि नै हाल्छौँ होइन, मोमेन्टमहरू ठिकै नै छ उता पनि। अब सेफ इन्भेस्टमेन्ट भन्दा पनि एज अ ट्रेडर नै कुरा गरिराखेको हुन्छौँ हामीले। सो एज अ ट्रेडर हेर्ने हो भने कुनै पनि ओभरअल सेक्टरमा चाहिँ अहिले क्लियरली बाईको लागि चाहिँ इन्डिकेसन्स हामीले पाएनौँ है त। सो क्लियर बाई इन्डिकेसन्स भनेको कन्फर्मेसन ट्रेड होइन, एउटा अलिकति रिस्क टु रिवार्ड हेरेर ट्रेड गर्छु भन्नेलाई ट्रेडिङ सेक्टर र हाइड्रो पावर सेक्टरमा थोरै रिस्कमा अलिकति रिवार्ड बेसी देखियो स्टप लस ट्रेडरहरूलाई, होइन भने अब पार्टिकुलर स्टक नै हजुरहरूले ट्र्याक गरेर होइन ओभरअल त्यसरी बाई गर्दाखेरि चाहिँ बेटर हुन्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ। यस्तो यो जुन मार्केटको अवस्था छ नि एकदमै इम्पोर्टेन्ट हुन्छ क्या। अब हजुरहरूलाई थाहा छँदैछ होइन, be greedy when other are fearful भन्ने कुराहरू होइन, अनि be fearful when other are greedy। जस्तै मार्केटको मोमेन्टम हामीले हेर्छौँ भने अब यो लेभलमा त एकदमै धेरै ओभरअल मान्छेहरू एकदमै ग्रिड धेरै थियो क्या होइन। रिटेलरहरूमा हेर्ने हो भने अब त 100% 3200 होइन, अब प्रफिट बुकिङ भन्ने कुराहरू पनि कहाँ गर्छ भन्ने हुन्छ। अब एज अ ट्रेडर अब लङ टर्म इन्भेस्टरलाई मतलब भएन, अलिअलि फल आउँछ जान्छ होइन, मजाले अरू सोर्सहरूबाट प्यासिभ इन्कम आइराखेको छ भने त्योमा हाल्न सकियो। तर एज अ ट्रेडर मैले भनिराखेको हुन्छु, कसैले लोन अमाउन्ट चलिराखेको हुन्छ, कसैले ब्रोकरमा चलिराखेको हुन्छ, कसैले केमा चलिराखेको हुन्छ, सबै सेटलमेन्टहरूको कुरा हुन्छ होइन। अब त्यो बाहेक आफ्नो सेल्फ क्यास छ भने त तपाईँहरू त्यसमा पनि mid term long term convert गरेर बस्न सक्नुहुन्छ। तर यो तिनवटा पर्सपेक्टिभबाट चलिराखेको मान्छेहरूले त त्यस्तो ह्यान्डल गर्न सक्दैनन्।
अनि जब चाहिँ अनि तल तल आउँछ, अझै प्यानिक बनाउँदै गर्छ, त्यति बेला के हेरिँदैन, हामी आफ्नो इमोसन मात्रै हेरिन्छ है। सपोर्टको लेभल कहाँ छ, मार्केट कहाँबाट फर्किन सक्छ, त्यो कुराहरू केही हेरिँदैन। यति पर्सेन्ट घाटा भयो मलाई, अब म बियर गर्न सक्दिनँ, फालिदिने होइन, त्यस्तो अवस्था सिर्जना हुन्छ। सो इमोसनले ड्र्याग नगरोस्, आफ्नो सेन्टिमेन्ट, आफ्नो स्ट्राटेजी के छ त्यसलाई मात्रै फलो गर्नु। सेन्टिमेन्ट मार्केटको हेर्नु, आफ्नो इमोसनलाई चाहिँ नहेर्नु होला है। मेरो सजेसन चाहिँ त्यही छ। धेरैजना जस ओभरअल लसमा फस्ने र फाल्ने कारणै मैले त्यही देखिराखेको हुन्छु होइन। यति पर्सेन्टेज भन्दा अब बेसी लस चाहिँ मैले बेयर गर्न सक्दिनँ, त्यो हेर्ने होइन कि मार्केटको सेन्टिमेन्ट चाहिँ के छ र मार्केटले तपाईँलाई कुन लेभलसम्मको चाहिँ होइन रिभर्सलहरू दिन सक्छ, त्यो कुराहरू जज गरेर हजुरहरूले बाइसेल डिसिजन बनाउनु होला है त। ल, अब हजुरहरूको क्वेरिजहरू हेर्नुभन्दा अगाडि आजको न्युजहरू केही छ भने हेरौँ है त। न्युजहरू सबै नर्मल छ। शाह सुर्राको लक इन पिरियड सकिन आँटेको छ, अब एक महिना जस्तो टाइम फ्रेम बाँकी छ। फन्डामेन्टल त राम्रै स्टक हो, त्यही पनि अब प्रमोटर्स अर लोकलहरूको सेल आउन सक्छ होइन, त्यो कुराहरू याद गर्नु होला हजुरहरूले। अरू कुराहरू के छ हाम्रो? राष्ट्र ब्याङ्कले सार्वजनिक गर्यो प्रत्यक्ष वैदेशिक, ओके, वैदेशिक लगानी सबैभन्दा धेरै नेपालमा इन्डियाबाट आएको छ होइन। इन्डियाबाट लगभग 1 खरब 3 अरब भन्दा माथिको लगानी आएको छ, जुन चाहिँ एकदमै म्यासिभ नै हो नेपाललाई कन्ट्रिब्युट गर्ने कन्ट्रीहरूबाट। अरू सबैको अरबमा मात्रै छ। चाइनाको समथिङ 35 अरब जति छ, आयरल्यान्डले गरेको छ एकदमै अनएक्सपेक्टेड 22 अरब है। अनि अस्ट्रेलियाबाट लगभग 18-19 अरबको चाहिँ आएको छ एड भनौँ, अनि सिङ्गापुरबाट आएको छ। टप 5 चाहिँ यिनीहरू नै थिए है त। अरू कुराहरू हेर्नुहुन्छ भने अब वारेन बफेटको कम्पनी बर्कसायर ह्याथवेको न्युज छ होइन। अब हामीलाई केही त्यस्तो भएन। सेयर बजारमा प्रफिट बुकिङ कसैले गरेको छ भने त्यसको असर पक्कै नाडा अटो सोमा परेको देखिन्छ भन्ने कुराहरू आएको छ हाम्रो होइन आकाश गोल्छाबाट है। अरू कुराहरू के छ? अरू कुराहरू नर्मलै छ है, अरू कुराहरूमा त्यस्तो केही पनि छैन। ल, राम्रै छ होइन ओभरअल। अब मार्केटमा एउटा हेल्दी करेक्सन सबैजनाले एक्सपेक्ट गरिराखेको थियो, तर हेल्दी करेक्सन आउँदा सबैजना डराइराखेको अवस्था देख्छु मैले है। यो लेभलको ब्रेकडाउन नहुन्जेलसम्म चाहिँ हामी ठिकै अवस्थामा छौँ। This is very normal correction भनेर हामीले मान्न सक्छौँ होइन। अब आफ्नो रिस्क टेकिङ क्यापेसिटी हुन्छ, आफ्नो रिस्क टोलरेन्स क्यापेसिटी पनि हुन्छ। सो त्यो कुराहरूलाई जज गरेर चल्नु होला। स्टिल पनि अहिलेको पोजिसन मैले ठिकै नै देखेको छु। मार्केटमा फल आउन सक्ने चान्सेसहरू हुन्छ होइन, यो लेभलसम्म आएर एउटा रिभर्सलहरू दिन सक्ने चान्सेसहरू हुन्छ। केही नहुँदा पनि अब 2700 आसपासको लेभलहरू टेस्ट गर्न सक्छ, 2650 आसपास टेस्ट गर्न सक्छ त्यो रिजन। अर यो जुन आसपासको छ नि अबको यो 100 अङ्कवाला पोइन्ट हो, यो पोइन्ट भनेको एकदमै भेरी पोटेन्सियल जोन हो रिभर्सलको लागि है। सो त्यस्तो आत्तिनु पर्ने अवस्थामा स्टिल पनि मैले चाहिँ देखेको छुइनँ मार्केटलाई। ल, ओभरअल अब मार्केटको सेन्टिमेन्ट्स र सेक्टर वाइज हामीले कुरा गऱ्यौँ। अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ है त। र नयाँ हुनुहुन्छ भने सबैजनाले लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, टेलिग्राममा पनि हामीलाई ग्रुपमा जोइन गर्न सक्नुहुन्छ है त। ल, अब हामी टप कमेन्ट्स, न्युएस्ट कमेन्ट्स आएको छ भने हेरौँ। ल, टप कमेन्ट्सबाट स्टार्ट गरौँ। Okay, love your videos, very motivational and so effortive in this situation भन्नुभएको छ, with great analysis, thank you so much है त हजुरलाई। एमकेएचएल एनालाइसिस सर भन्नुभएको छ। एमकेएचएलमा के छ ल? एमकेएचएलको ओभरअल मोमेन्टम हेर्नुहुन्छ भने जस्तै अब हाइड्रो पावरमा अघि हामीले डिफ्रेन्ट सिनारियो छ, तर यहाँ स्टकमा डिफ्रेन्ट सिनारियो छ नि त होइन। सो यसमा पनि ओभरअल प्ले राम्रै देखिएको छ। लगभग 590 आसपासको रिजनबाट राम्रो पुस गरिएर होइन 680को रिजनसम्म पुगाइएको रहेछ। राम्रो छ, ब्रेकआउट सस्टेन गरिराखेको छ। लिनुहुन्छ भने 580को स्टप लस हुन्छ। फर्स्ट टार्गेट एकदमै नजिक छ, 720को देखिन्छ है त अहिलेको लागि। Thank you so much sir भन्नुभएको छ, you're welcome. Thank you sir भन्नुभएको छ, you're welcome. HDHPC HIDCL sell target भन्नुभएको छ। एचडिएचपिसीको फर्स्ट सेलिङ टार्गेट भनेको 240 to 50को रिजन देखिन्छ अहिलेको लागि। एचआइडिसिएलमा पनि हेर्नुहुन्छ भने फर्स्ट सेलिङ टार्गेट 320 आसपासको रिजन देखिन्छ। ठिकै नै सस्टेन गराउन खोजिराखेको छ। स्टप लस भनेको तपाईँको 280को रिजन देखिन्छ अहिलेको लागि है त। सो एचडिएल भन्नुभएको छ। एचडिएलमा के छ? एचडिएलमा पनि कन्टिन्युस फल छ है, म्यासिभ फल देखिन्छ यो स्टकमा। सपोर्टको लेभलमा आइसकेको छ। फर्स्ट पुल ब्याकमा यसको फर्स्ट टार्गेट भनेको 1500, सेकेन्ड टार्गेट भनेको 1640देखि 1680को रिजन देखिन्छ एचडिएलमा है त। गुड एनालाइसिस भन्नुभएको छ, thank you so much है त। एमकेजेसी किन्न कस्तो होला, buy and sell target for mid term भन्नुभएको छ। ओके, एमकेजेसी भनेको एकदमै सानो स्टक छ है, यो पनि धेरै ठुलो स्टक छैन। रिसेन्टली भर्खरै प्रमोटर लकिङ यसको पनि खुलेको थियो। अलिअलि त्यसकै सेलहरूले पनि अब मार्केटको ड्रप त एउटा भइहाल्यो, अलिअलि त्यसको सेलहरू पनि आइराखेको छ। अब बाईको लागि हेर्दै हुनुहुन्छ भने 510देखि यही 525-30को एरिया हजुरको लागि एउटा एकुमुलेसन जोन छ। अब बिस्तारै बिस्तारै मिड टर्म हो भने सर्टेन लेभलमा पर्सेन्टेज बेसिसमा एकुमुलेसन जान सक्नुहुन्छ। फर्स्ट टार्गेट अहिलेको लागि 600को रिजन, सेकेन्ड टार्गेट 680देखि 720को हुन्छ हजुरलाई एमकेजेसीमा है त।
Thanks sir भन्नुभएको छ, you're welcome. NMFBS buy zone and bonus capacity भन्नुभएको छ। ओके, एनएमएफबिएसले अब सिमिलर छ है, माइक्रो फाइनेन्सको जस्तो ट्रेन्ड छ यहाँ पनि सिमिलर। अघि हामीले त्यहाँ पनि सम्भव एम प्याटर्नको फर्मेसन र यसको ब्रेकडाउन भइराखेको छ, यसमा पनि सिमिलर छ। अब यो रिजन सस्टेन गर्न सकेन, पुल ब्याकहरू देखाएन भने चाहिँ तपाईँले बाइकको लागि 1400 आसपासको रिजन एनएमएफबिएसमा हेर्न सक्नुहुन्छ। अब यहाँनिर ब्रेकआउट दियो, केही नहुँदा पनि 1540 भने चाहिँ त्यसपछि हजुरले बाइकको लागि हेर्दा राम्रो। तपाईँलाई डिभिडेन्ड अब 15%ै दिन सक्ने क्यापेसिटी अहिले इजी छ माइक्रो फाइनेन्सबाट एनएमएफबिएसको है त। समित तामाङजी, thank you so much है। जीबीबीएल एसएनएलआईको लङ टर्मको लागि लिँदा कस्तो हुन्छ, thank you भन्नुभएको छ। एसएनएलआई र जीबीबीएलमा हेर्नुहुन्छ भने ठिकै छ, फन्डामेन्टल राम्रो छ, रिजर्भ पनि ठिक छ, यसको राइट सेयर पनि कति पर्सेन्टेजको पेन्डिङ होला होइन। बोनस डिभिडेन्ड क्यापेसिटीको कुरा गर्नुहुन्छ भने पनि यसले 10% जतिको चाहिँ तपाईँलाई मिनिमम बोनस डिभिडेन्ड प्रोभाइड गर्न सक्छ। जीबीबीएलमा पनि ठिक छ, ओभरअल यसको पनि सिमिलर छ होइन, बोनस डिभिडेन्ड क्यापेसिटीसम्म एसएनएलआई सँगै मिल्छ। यसको पनि राम्रो बाइजोन भनेको अहिलेको लागि 440 to 50को रिजन देखिन्छ जीबीबीएलमा है त। Shweta Shresthaji, thank you so much. Anand Shresthaji, thank you so much है। सर रुरु एन्ड एनएचडिएल कस्तो छ मिड टर्म टार्गेट भन्नुभएको छ। दुईटै स्टकहरू फन्डामेन्टल राम्रो स्टकहरू हो। मिड टर्म टार्गेट भनेको अहिलेको लागि तपाईँको 880 to 920को हुन्छ रुरुमा होइन। एनएचडिएलमा के छ, एनएचडिएलको पनि टार्गेट 680देखि 700को रिजन हुन्छ। अब बाइजोनको लागि 550-60तिर आउँछ भने तपाईँलाई राम्रो हुन्छ। फन्डामेन्टल्ली दुईटै स्टकहरू राम्रो स्टक पर्छन् हाइड्रो पावरबाट, रुरु पनि राम्रो छ, एनएचडिएल पनि राम्रो छ है। एमकेएचसीको हेरिदिनु भन्नुभएको छ। एमकेएचसीको के छ, एमकेएचसी माया खोलामा हेर्नुहुन्छ भने अब यो भनेको तपाईँको सपोर्ट जुन भत्काउने लेभल छ, एकदमै स्ट्रङ सपोर्ट भनेको यसको 360को लेभल छ। यो रिजनतिर आएर अब पुल ब्याक ट्राई गरि नै राखेको छ होइन। सस्टेन गर्न सक्यो भने हजुरले लिँदा हुन्छ। अब के गर्ने भन्दाखेरि चाहिँ यो अस्तिको क्यान्डल स्टिक हाई जुन छ यो रिजनको ब्रेकआउट सस्टेन गर्यो भने तपाईँले 420देखि 25को टार्गेट राखेर फर्स्ट टार्गेटमा लिन सक्नुहुन्छ। स्टप लस तपाईँलाई यही रिजन हुन्छ, 355 चान्सुनको लेभललाई तपाईँले स्टप लस सेट गर्न सक्नुहुन्छ है त। एसडब्लुबिबिएल टार्गेट सर भन्नुभएको छ। एसडब्लुबिबिएलमा के छ, एसडब्लुबिबिएलको फर्स्ट इनिसियल टार्गेट भनेको 1120को रिजन देखिन्छ अहिलेको लागि है। नमस्कार सर, वरुण एन्ड एएचएलको बाइसेल टार्गेट भन्नुभएको छ। एएचएलमा अब तपाईँले क्लियर बाई गर्नुहुन्छ भने 730को ब्रेकआउट सस्टेन होस् अनि गर्नु होला 800को फर्स्ट टार्गेटमा। वरुण हाइड्रोमा के छ, वरुण हाइड्रो पनि सानै स्टक हो होइन। अब यो स्टकमा पनि 380 सस्टेन होस्, 420को टार्गेटमा हजुरले बाई गर्न सक्नुहुन्छ है त। हाम्रो विमल जङ थापाजी, thank you so much है। मान्डु टार्गेट प्लिज सर भन्नुभएको छ। मान्डुले आफ्नो फर्स्ट जुन आफ्नो स्टप लस पोइन्ट मैले भनिराखेको थिएँ यसलाई ब्रेकडाउन दिइसकेको छ। अब कसले स्टप लस गर्नुभएको छैन हजुरहरूको लागि अब नेक्स्ट सपोर्ट भनेको 1030देखि लगभग 40को एरिया छ। फर्स्ट टार्गेट 1200को एरिया देखिन्छ। सेकेन्ड टार्गेट लगभग 1300देखि 1330को एरिया छ मान्डु हाइड्रो पावरमा। फन्डामेन्टली राम्रो स्टक छ मान्डु पनि है त। एमकेजिसीको टार्गेट भइहाल्यो। पिपिएलको टार्गेट भन्नुभएको छ। पिपिएलको टार्गेट के छ ल, पिपिएलको फर्स्ट इनिसियल टार्गेटको कुरा गर्नुहुन्छ भने 545 to 50को रिजन देखिन्छ पिपिएलमा है त। एमकेसिएल लङ टर्मको लागि कस्तो होला भन्नुभएको छ। एमकेसिएलमा हामीले हेरौँ है त। ओके, एमकेसिएलमा अब तपाईँहरूले डिभिडेन्डको लागि बोनसको लागि भन्दा पनि ओभरअलमा क्यापिटल गेनको हिसाबले हेर्नुहुन्छ भने ठिकै नै छ होइन। ड्रपमा एकुमुलेसन जान सकिन्छ, सानो स्टक छ, फन्डामेन्टल्ली अब त्यस्तो तपाईँहरूलाई होइन प्राइस रेन्ज अब यति माथि छ त्यही अनुसारको यसले बोनस देला भनेर एक्सपेक्ट नगर्दा चाहिँ हुन्छ होइन। सम्भव एउटा सपोर्टको लेभलमा छ। बाईको लागि हेर्नुहुन्छ भने तपाईँले 1360देखि यही 1450 आसपासको रिजनलाई एउटा एकुमुलेसन जोन सेट गर्न सक्नुहुन्छ। स्टप लस लेभल भनेको 1270को हुन्छ है त। सो अलिकति रिभर्सल देखिएर बरु 1530 माथि गयो भने तपाईँले नेक्स्ट टार्गेट 1600 1650 आसपाससम्मको राखेर किन्न सक्नुहुन्छ। त्यस्तो देखिएन भने क्लियर बाई सिग्नल छैन, वेट गर्न पनि सक्नुहुन्छ सर्ट टर्म ट्रेडरले चाहिँ है त। योपालि एएलबिएसएलले डिभिडेन्ड प्रोभाइड गर्न सक्छ कि सक्दैन चेक गरिदिनु न भन्नुभएको छ। कुनले एएलबिएसएल ल आशा लघुवित्तको हेर्नुहुन्छ भने अब डिभिडेन्ड प्रोभाइड गर्न यसले सक्छ है। एनपिएल मात्रै, अब एनपिएल यसकै हो कि कुनको अस्ति नै त्यहाँ होइन छैन बेटर भनेर यसको 4% कति छ अरे होइन, यहाँनिर चाहिँ अपग्रेड भइसकेको छैन। मैले अरू साइडमा चेक पनि गरिनँ गर्न चाहिँ होइन। सो हजुरहरूले चेक गर्नु होला। यसको 5% भन्दा बिलो छ भने डिभिडेन्ड प्रोभाइड गर्न सक्छ, हजुरहरूलाई लिन सक्नुहुन्छ। 5% भन्दा बेसी रहेछ भने चाहिँ प्रोभाइड गर्दैन, नलिनु होला है त। डिभिडेन्ड हिस्ट्रीको कुरा गर्नुहुन्छ भने के छ यसको डिभिडेन्ड हिस्ट्री हेरौँ। ल डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने ठिक छ, 15% प्रोभाइड गरेको छ होइन, जस ठिकै नै छ भनौँ, dividend history not bad. So अब 5% भन्दा बिलो एनपिएल छ भने तपाईँले एकुमुलेट पनि गर्न सक्नुहुन्छ है।
सर नमस्ते, शिवमको अवस्था के छ भन्नुभएको छ। शिवम सिमेन्ट्समा के छ हेरौँ है त। शिवम सिमेन्ट्समा हेर्नुहुन्छ भने स्टिल पनि ओभरअलमा अब म्यानुफ्याक्चरिङको भन्दा अलिकति डिफ्रेन्ट सेन्टिमेन्ट नै देखिन्छ होइन। स्टप लसको लागि यो रिजन सेट गर्नु होला, अहिले आत्तिनु पर्दैन। यदि क्यास छ भने त धेरै ठुलो एकदमै लार्ज मोमेन्टम प्ले भएर पुस गरेको रिजन भन्दा त धेरै नै तल छ होइन। यो जोनलाई एकुमुलेसन जोन पनि अब 10-15% बाई गर्नुभएको छ, अरू क्यासहरू छ भने अब सिमिलर लेभलमै चाहिँ बाई नगर्ने। जस्तै अब यो भनेको एउटा राम्रो सपोर्ट छ नि त यहाँ होइन, यता आउँछ भने फेरि एडिसन गर्ने त्यो पर्सपेक्टिभले पनि हेर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ ओभरअलमा सेन्टिमेन्ट हेर्ने हो भने क्लियर बियरिस सेन्टिमेन्ट्सहरू छैन। हामीले ओभरअल हेर्ने हो भने चाहिँ अब सर्ट टर्ममा त यसको ब्रेकडाउन भइसकेपछि अलिकति सेन्टिमेन्ट्सहरू बिग्रेको छ होइन, तर मिड टर्म हेर्ने मान्छेले यसको लेभल यो ब्रेकडाउन नहुन्जेलसम्म बेटर नै पोजिसन देख्छु म। 680 first target, 760 second target, 840 third target Shivam सिमेन्टमा है। युएनएचपिएल सेल टार्गेट भन्नुभएको छ। युएनएचपिएलको हामीले सेलिङ टार्गेट के छ हेरौँ। ल युएनएचपिएलको लागि फर्स्ट सेलिङ टार्गेट अहिलेको अवस्थामा हजुरले हेर्नुहुन्छ भने 325 to 30 को रिजन देखिन्छ है। डिडिबिएलको बाई पोइन्ट, डिडिबिएलमा के छ, फन्डामेन्टल यो स्टक पनि राम्रो छ। अब बाई पोइन्टको लागि यस्तो छ है, अब यो पनि एकदमै इन्डिसिजन लेभलमा छ। हेर्नुहुन्छ भने सबै अब सेक्टरमा एम प्याटर्न थियो, सबै स्टकमा सिमिलर प्याटर्न भइहाल्यो, किनभने कुनै कुनै स्टक बाहेक अरू एकदमै एभरेज मार्केटको मोमेन्टम अनुसारै चलेका छन्। अब यो लेभलको ब्रेकडाउन दियो भने त तपाईँले 900 आसपास 920 सम्म किन्न पाउनुहुन्छ। यहीँबाट फर्किन खोज्यो भने चाहिँ यहीँबाट स्लो एकुमुलेसन गर्न सक्नुहुन्छ 1100को फर्स्ट टार्गेटमा है त। माइक्रो फाइनेन्स किन नबढेको, मैले यो अघि नै माइक्रो फाइनेन्सको एनालाइसिसमा मेन्सन गरिहालेँ है। ओके, आरएफपिएलको चाहिँ भन्नुभएको रहेछ, मैले अर्को हेरेको छु है। ल आरएफपिएलको मोमेन्टम के छ अहिले? ल आरएफपिएलको मोमेन्टम त राम्रै देखाएको छ त, फन्डामेन्टल राम्रो स्टक छ, ओभरअल लो क्याप स्टक हो होइन, मोमेन्टम ठिकै नै छ। समहाउ यहाँनिर हेर्नुहुन्छ भने होइन, यहाँनिर अघि जस्तो एम थियो, अहिले डब्लु अर डबल बटन लागेको छ यहाँनिर। यसलाई अब टेस्ट पनि गर्न खोजिराखेको छ यो रिजनमा होइन। अलिकति लार्जर टाइम फ्रेम हेर्ने हो यसरी भने यहाँनिर कप एन्ड ह्यान्डल प्याटर्न है। अब प्याटर्न कसरी आइडेन्टिफाई गर्ने त्यो आफ्नो ट्रिक आफ्नै होइन, हेराइ कुन स्ट्राटेजीमा चल्नुहुन्छ, कोही सपोर्ट र रेसिस्टेन्समा मात्रै पनि चल्नुहुन्छ, कोही प्याटर्न हेरेर चल्नुहुन्छ, कोही भोल्युम, कोही ब्रोकर एनालाइसिस, सबैको सेन्टिमेन्ट हेर्ने हो भने अहिलेसम्मको अवस्था ठिकै छ। 400को स्टप लस छ, अलिकति तलै छ स्टप लस होइन, अब त्यही अनुसारको छ नि त गेन्स पनि फेरि स्टप लस अनुसारकै होइन। 400को स्टप लस छ। अब मिडियम टाइम फ्रेम हेर्नेले 600को टार्गेट छ यो स्टकमा है त। एसएचपिसी डिटेल एनालाइसिस प्लिज भन्नुभएको छ। एसएचपिसीको हामीले हिजो पनि हालेको छौँ, ब्रोकर होल्डिङ हिजो पनि हालेको छौँ, हजुरहरूले हेर्न सक्नुहुन्छ है। एसएचपिसीमा हेर्नुहुन्छ भने अब 3 मन्थ्सको टाइम फ्रेम हेर्ने हो भने ब्रोकर होल्डिङमा स्टिल पनि बाँकी देखिन्छ यहाँनिर। सो मेजर ब्रोकरको स्टिल पनि होल्ड नै देखिएको छ एसएचपिसीमा है त। जेबिएलबी युएमआरएस टार्गेट भनिदिनु न भन्नुभएको छ विथ बोनस क्यापेसिटी। जेबिएलबीको टार्गेट 1 भनेको 1800, टार्गेट 2 भनेको 1900 देखि 1930। अब यसको पनि डिभिडेन्ड क्यापेसिटी अहिलेलाई तपाईँलाई यसलाई 15% जति दिन सक्छ। यसको अझ अर्निङ पर सेयर हेर्नुहुन्छ भने त धेरै नै राम्रो छ, नेप्सेकै टप 10 स्टकहरूमा पर्न सक्छ यो स्टक है। अर्निङ पर सेयर यो पालिको रिपोर्ट हेर्ने हो भने युएमआरएसको पनि डिभिडेन्ड क्यापेसिटी तपाईँहरूलाई 5 पर्सेन्टेजसम्म दिन सक्छ। राम्रो बाइजोन भनेको 440 देखि 470को रिजन देखिन्छ युएमआरएसमा है त। एसपिएल एनएमएल बिबिएल भन्नुभएको छ। एसपिएलको टार्गेट के छ हेरौँ। ल एसपिएलको फर्स्ट सेलिङ टार्गेट भनेको 880 देखि 920को देखिन्छ है। एनएमएलबिबिएलमा के छ? ल एनएमएलबिबिएलको अहिले क्लियर बाई सिग्नल छैन। फर्स्ट टार्गेट भनेको 880 देखि 910 सम्मको हुन्छ है त। सर एनएचपिसी बिपिसिएल टार्गेट भन्नुभएको छ। एनएचपिसीको के छ first target? First target 250, second target 270 to 80। बिपिसिएलको के छ? ल बिपिसिएलको फर्स्ट टार्गेटै 500 देखि 520को एरिया देखिन्छ है त। एनआरएनको बोनस क्यापेसिटी भन्नुभएको छ। एनआरएनको बोनस क्यापेसिटी तपाईँलाई 5 पर्सेन्टसम्म प्रोभाइड गर्न सक्छ यो स्टकले होइन। लास्टको हिस्ट्री ओके सिमिलरै दिइराखेको छ, त्यही 3 टु 5 पर्सेन्टसम्म हजुरले एक्सपेक्ट गर्न सक्नुहुन्छ एनआरएनबाट है त। जब यो विकमा करेक्सन आयो सेल गरिएन, एक दिन मात्र करेक्सन होला भन्ने भयो, 1 विक नै करेक्सन आयो, बाई गर्न एभरेज गर्न नि पैसा भएन, स्टिल होल्डमा छु, सबै सेल गरेको छैन, सन्डे के गर्दा बेटर होला, निस्किने कि? अब यस्तो आफ्नो रिस्क टेकिङ क्यापेसिटी मैले अघि पनि मेन्सन गरिहालेँ होइन, त्यो तपाईँको डिफ्रेन्ट होला, मेरो डिफ्रेन्ट होला, कसैको मेरो भन्दा पनि बेसी होला या तपाईँको भन्दा पनि बेसी होला या कम होला होइन। सो सन्डेको मार्केटमा अब त्यो क्लियरली यस्तै गर्ने भन्ने छैन, किनभने सपोर्ट अझै तल छ। अब अप्पर मोमेन्टमहरू पुस हुन्छ, 2800को लेभलभन्दा माथि सस्टेन हुन्छ भने you can clearly hold होइन नेक्स्ट टार्गेट। अर तपाईँको जुन एभरेज बाई प्राइसहरू छ त्यो मजाले सर्ट टाइममै उठ्छ। अब होइन क्यास म्यानेज गर्छु भन्ने सेन्टिमेन्ट्सहरू देखिरहनु भएको छ भने फ्लक्चुएसनमा प्रफिटेबल स्टकहरूबाट सर्टेन पर्सेन्ट आउट गर्नुहुन्छ क्यास भने एउटा प्यानिकबाट पनि बच्नुहुन्छ। त्यसपछि एउटा कन्फर्मेसन ट्रेडहरू देखियो भने त्यस्तोमा लिँदाखेरि बेटर, त्यही स्ट्राटेजी हुन्छ। प्रोभाबिलिटीको कुरा गर्ने हो यस्तो बेलामा है त। दोर्दीको ब्रोकर एनालाइसिस भन्नुभएको छ। ओके, दोर्दीको अब के रहेछ एकुमुलेसन हेरौँ है त। 3 महिनाकै हेरौँ है, किनभने अब ओभरअलमा त्यही लोवर बेस रिजन एकुमुलेट भएर चलेको हुन्छ। 77 नम्बर ब्रोकरको बाई देखिन्छ 81,000 युनिट्स है। अब सेलिङ साइडमा सबैभन्दा धेरै हेर्नुहुन्छ भने 34 नम्बर ब्रोकरको 30,000 किता छ भनेपछि एभरेज नै देखिन्छ, एकदमै एग्रेसिभ पुस पनि छैन, नर्मलै देखिएको छ है। जिएलबिएसएल प्लिज भन्नुभएको छ। जिएलबिएसएलमा के छ हामीले हेरौँ। ल, जिएलबिएसएलमा हेर्नुहुन्छ भने अब गुराँस लघुवित्त पुरै नै साइडवेज बसिराखेको छ है यो स्टक पुरै नै। यहाँनिर हेर्नुहुन्छ भने अलिकति डिफ्रेन्ट रहेछ माइक्रो फाइनेन्सको इन्डेक्स भन्दा। कम्पनी फन्डामेन्टल्सहरू ठिकै छ, योपालिको रिपोर्ट्सहरू पनि राम्रो छ, एनपिएल पनि 2.4 पर्सेन्टेजमा आएको छ, फन्डामेन्टल्ली राम्रै स्टेबल भएको देखिन्छ। आरओईमा 646 पर्सेन्टेजको वृद्धि छ, अर्निङ पर सेयर 25मा आएको छ, एकदमै म्यासिभ राइज देखिन्छ है। 800 पर्सेन्टेजको 2.8बाट सिधै 25मा आएको छ। नेट प्रफिट 800 पर्सेन्टले बढेको रहेछ, त्यही भएर यो रिजनमा स्टेबल भएको रहेछ है। ओके, नेट इन्ट्रेस्ट इन्कममा पनि 50 पर्सेन्टेजको वृद्धि रहेछ, एकदमै राम्रो आएको रहेछ यसको क्वार्टर फोरको रिपोर्ट है। गुराँस लघुवित्तको क्वार्टर फोर रिपोर्ट एकदमै राम्रो रहेछ। अब एकदमै लो क्याप स्टक छ यो। एज अ इन्भेस्टर हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले स्लोली अब एकुमुलेसनको लागि पनि हेर्न चाहिँ सक्नुहुन्छ। मोमेन्टमहरू अब माइक्रो फाइनेन्समा आउने बित्तिकै पुस हुन सक्ने स्टकको रूपमा जिएलबिएसएललाई पनि देखियो है। सर, यो एसएसएचएलको फन्डामेन्टल त धुर रहेछ, फेरि राइट सेयरको पनि कुरा छ, यसमा इन्भेस्ट गर्नु कतिको बेटर होला हजुरको अप्सनमा भन्नुभएको छ। अब एसएसएचएल हेर्नुहुन्छ भने अलरेडी ठुलै स्टक छ है, सानो स्टक छैन, 14.7 million tradable shares छ। अब राइट सेयर नै खान चाहनुहुन्छ भने ठिकै छ, होइन ट्रेडरको पर्सपेक्टिभबाट हो भने चाहिँ बाइङ सिग्नल्सहरू आएको छैन। 225 बिलो जान्छ भने बाइङ सिग्नल अरू एकुमुलेसन जोन 200देखि 225को हुन्छ। अर ट्रेडर पर्सपेक्टिभबाट हेर्नुभएको छ भने 250को फर्स्ट टार्गेट देखिन्छ। अब long term investment right share नै खान्छु भन्नुहुन्छ भने योभन्दा अलिकति फन्डामेन्टल अझै बेटर स्टकहरूमा पनि त्यस्तो अप्सन्सहरू चाहिँ आउन सक्छ। तर अब राइट सेयरै भर्छु भन्ने छ भने ठिकै नै छ, तपाईँले क्यापिटल गेनबाट क्यास आउट चाहिँ गर्न सक्नुहुन्छ। डबलै भए पनि 28 मिलियन जति त हुन्छ ट्रेडेबल सेयर्स होइन। बुल मार्केट ओभरअल पिक गइराखेको बेला you can expect good profit। अब राइट सेयर खान मन छ भने पनि खान चाहिँ सक्नुहुन्छ। सकेसम्म होइन 10 मिलियनभन्दा तल ट्रेडेबल सेयर्स भएको स्टकहरूमा राइट सेयरहरू आयो र त्यसमा पनि अलिकति होइन प्लेयर्स मोमेन्टमहरू देखिने खालको स्टकहरू आयो भने त्यस्तो स्टकहरूमा चाहिँ अझ राइट सेयर खाँदाखेरि राम्रो है त। दसैँ अघि 3200 कट्ला त सर भन्नुभएको छ। अब मार्केटको मोमेन्टम 2920 माथि सस्टेन भयो विकली टाइम फ्रेममा भने चाहिँ 3200को टार्गेट इजी नै हुन सक्ने पोसिबल चान्सेस देखिन्छ है। एसपिएलको कुरा भइहाल्यो, टिभिसिएल र जोशीको कुरा गरिहालेँ मैले है। टिभिसिएलमा के छ? ल, टिभिसिएलको अहिलेको कन्डिसन्स हेर्नुहुन्छ भने अब ठिकै नै छ है, ओभरअल मार्केटकै फल हो। अब समहाउ यही रिजनको फर्स्ट टार्गेट हुन्छ 570 आसपासको रिजन। अहिलेको लागि हामीले हेर्छौँ भने के छ यसमा? ल, सपोर्ट लिँदै नै चलिराखेको छ समहाउ लोवर बेसलाई ट्र्याक गर्ने हो भने अहिलेसम्म होइन। ठिकै नै छ स्टकको मोमेन्टम, त्यति आत्तिनु पर्ने अवस्था देखाइसकेको छैन टिभिसिएलले, एकदमै एग्रेसिभ पुसहरू दिइसकेको छैन है। एमएसएचएल भन्नुभएको छ, ओभरअल मजाले प्ले हुने खालको स्टक हो एमएसएचएल होइन। फन्डामेन्टल पनि ठिकै स्टक छ, पुरै नै साइडवेज बसेर राम्रो एकुमुलेट भएपछि पुस भएको स्टक छ। अहिलेको लागि फर्स्ट टार्गेट भनेको त 1140देखि 50 छ है त। पिएचसिएल कतिसम्म जाला भन्नुभएको छ टार्गेट्सको लागि। पिएचसिएलको फर्स्ट टार्गेट्स हामीले हेर्छौँ भने अहिलेलाई 480को रिजनलाई सेट गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। र एकदमै अल्टिमेट अब हामीले विथआउट होइन स्याडोलाई पनि लिएरै काउन्ट गर्दाखेरि राम्रो। त्यसपछिको टार्गेट भनेको 560को रिजन देखिन्छ पिएचसिएलमा है त। क्यास आउट गरिन पैसा नि पाइएन नि सर, फल मात्रै भइरहेछ भन्नुभएको छ। आउँछ पुल ब्याक, फेरि अपर्च्युनिटी दिन्छ तपाईँलाई है। जिएलबिएसएलको कुरा भइहाल्यो, एनइडिपीको हेरौँ। ल, एनइडिपी सस्टेन गरिराखेको रहेछ होइन, अब क्लियर बाई सिग्नल छैन। फर्स्ट टार्गेट अहिलेको लागि 1150को देखिन्छ। एसएफसिएल भन्नुभएको छ, एसएफसिएलमा के छ? ल, एसएफसिएलमा क्लियर बाई इन्डिकेसन छैन, 690 अबभ सस्टेन होस् अनि लिनु होला 760को टार्गेटमा। सिएफसिएल अब फल भइराखेको बेला रिभर्सल एक्सपेक्ट गर्नै पर्छ, 720 अबभ सस्टेन होस्, 800को टार्गेटमा हेर्न सक्नुहुन्छ यो स्टकलाई है त। सिएचडिसी कस्तो छ बाईको लागि भन्नुभएको छ। सिएचडिसीमा के छ हेरौँ। ल, सिएचडिसी पनि साइडवेज मोमेन्टमै छ, सस्टेन गरिराखेको छ। अब फेरि यहाँनिर पनि ग्याप छ, स्टप लस त्यही लेभलमा लाउन पनि मिलेन। ओभरअल प्लेयर्सहरूको मोमेन्टम राम्रै भइराखेको स्टक छ यो। अहिलेको लागि फर्स्ट टार्गेट 1880देखि 1920को देखिन्छ है त। युएनएसपिएल हेड एन्ड सोल्डर ब्रेक भएर लिए हेड एन्ड सोल्डर चाहिँ होइन, इन्भर्टेड हेड एन्ड सोल्डर भए चाहिँ लिने है, फेरि उल्टो गरेर फेरि झन् खसेको बेला पर्नु होला। बढ्न सक्छ बरु। एलइसीले ठिक गरिएछ, 10% गरिरहेको छ। युएनएचपिएलमा कसैको आँखा नगएको हो कि भन्नुभएको छ। युएनएचपिएलमा आँखा गएको नगएको हेरौँ है त। ल, युएनएचपिएलको अब सम्भव ए okay, inverted head and shoulder नै छ, राम्रै प्याटर्न मानिन्छ यसलाई ओभरअल ट्रेडर पर्सपेक्टिभबाट हेर्ने भने। अब यो मिडियम टाइम फ्रेमको लागि छ नि त होइन। जस्तै यहाँनिर हेर्नुहुन्छ भने अब ठिक्क तपाईँहरूलाई यहाँनिर अब यसको टेस्ट गरिराखेको छ भनेर कन्सिडर गर्न पनि सकिन्छ। मिडियम टाइम फ्रेम राम्रै छ, 360को फर्स्ट टार्गेट, 440को सेकेन्ड टार्गेट, फन्डामेन्टल पनि राम्रो छ होइन। जम्मा 7.5 million tradable share छ। अब प्लेयर्सहरूको अहिले चाहिँ आँखा नगएको भनौँ। जस पुस गर्न चाहने हो भने यो स्टकको फन्डामेन्टल पनि टेक्निकल्ली पनि ओभरअल बेटर नै देखिएको छ युएनएचपिएलको सेटअप है त। कसैको आँखा नलागेर हो, अब आएको पालीमा बढ्छ, होल्ड गर्नुहोस् भन्नुभएको छ। त्यस्तै नै देखिएको छ अहिलेको सेन्टिमेन्ट है। एनयुबिएलको 862को डब्लुएसिसी छ, के गर्ने भन्नुभएको छ। एनयुबिएल अब यही मोमेन्टममा किन्नु भएको रहेछ होइन। अब पुल ब्याक वेट नै गर्न सक्नुहुन्छ अर स्विच गर्नुहुन्छ भने अब यसको पनि यो पालिको रिपोर्ट्सहरू एकदमै राम्रो आएको छ, फन्डामेन्टल इन्क्रिमेन्ट सुधार राम्रो आएको छ, मात्रै एनपिएल सुधार गर्न बाँकी छ, 10% प्लसको एनपिएल छ होइन। अझै अरू साइट्समा पनि चेक गर्नु होला। अस्ति कुनको स्टकको अलिकति गलत रहेछ यो हाम्रो नेप्से अल्फाको अरू सस्तो सेयरमा होइन, अरू साइटमा पनि सेयर हेर्नु होला, जज गर्नु होला। त्यसपछि चाहिँ तपाईँले अलिकति बोनस डिभिडेन्ड प्रोभाइड गर्न सक्ने स्टकमा सिफ्ट गर्नुहुन्छ भने सेफ नै हुन्छ, बोनस डिभिडेन्डले सम्भव अलिअलि कभर पनि गर्छ है त। सुमित जङ्गोलजी thank, okay सुमितजी thank you so much है। एमकेसिएल कुरा भइहाल्यो, रुरुको पनि मैले कुरा गरिसकेँ होइन। अब जस होल्ड गर्न सक्नुहुन्छ भने होल्ड गर्न सक्नुहुन्छ है त, हजुरले माथि जान सक्छ। मैले 10-10 गरेर 200 किता किन्नु र 200 किता एकैपट्टि किन्नुमा डिपी चार्ज ट्याक्स समहाउ एउटै एउटै नै हुन्छ होला। तपाईँले उता हाम्रो के अरे सेयर संसारमा गएर त्यहाँ सेयर क्यालकुलेटर भनेर त त्यहाँ बाइसेल ठ्याक्क क्यालकुलेट गर्नु न है, एक्ज्याक्ट डाटा कति आउँछ, कतिको फरक आउँछ चाहिँ थाहा भएन। तर जस बियर मोमेन्टममा अब तपाईँले पर्सेन्टेज बेसिसमा किन्नुहुन्छ भने थोरै थोरै गर्दा त्यसरी एकुमुलेट गर्दा राम्रो। टिभिसिएल जोशीको कुरा गरि नै हाल्यौँ है। ल धनप्रसाद नेउपानेजी thank you so much है त। Okay, happy trading everyone. अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला है त। र यो हाम्रो पेड ग्रुप रहेको छ, यहाँनिर हजुरहरूले 9813970059मा सम्पर्क गरेर फर पेड ग्रुप भनेर हामीलाई मेसेज पनि सेन्ड गर्न सक्नुहुन्छ। Happy trading.